कैयौँ छन् यस्ता कुरा जुन कुरा सहज रूपमा गर्न सक्ने, ट्र्याक गर्न सकिने, अन्डरस्ट्यान्डेबल। उसका कतिपय मानौँ न पिएचडी, पोस्टडक, त्यो पछाडि अध्ययन भएका उसका ट्र्याक रेकर्डहरू हुन्छन् नि त, होइन? उसको फेरि एसएलसीको प्रमाण खोज्न लाग्छौँ हामीले। भर्खर ताजा अनुभव छ, अहिले यो इक्विभ्यालेन्सी प्रोसेसमा अहिले प्लस टूको प्रमाण पनि बुझाउनु पर्छ। त्यति मात्र होइन, अहिले ब्याचलर डिग्री गरेको कहाँ चाहिँ उसले इन्टर्नसिप गरेको, कम्युनिटी फार्मेसीको इन्टर्नसिप बुझाउनु। भर्खर अस्ति एकजना 5 वर्ष अगाडि ग्रेजुएट, 8 वर्ष अगाडि ग्रेजुएट भएको एकजनाले इक्विभ्यालेन्सी लिँदै हुनु रहेछ। मास्टरको इक्विभ्यालेन्सी लिन पोखराको पनि इक्विभ्यालेन्सी लिन पर्यो डिग्रीको, ब्याचलरको। अनि त्यो पोखरा युनिभर्सिटी ग्रेजुएट भएर त उसले चाहिँ कम्युनिटी फार्मेसी कहाँ प्र्याक्टिस गरेको, हस्पिटल कहाँ हो, इन्डस्ट्री कहाँ हो, गएर अहिले सर्टिफिकेट बनाउनु परेको छ 8 वर्ष अगाडि गरेको हेर्नु इन्टर्नसिप। भनेको मलाई यो कुनै पनि विद्यार्थीप्रति ट्रस्ट नहुने, नेपालका इन्स्टिट्युसनप्रति एक अर्का संस्थाले ट्रस्ट नगर्ने, सोच न, किनकि पोखरा युनिभर्सिटी भने यही देशको संस्था हो, यही देशमा स्थापित भएका संस्थाले इन्टर्नसिप गरायो, त्यो युनिभर्सिटीले ग्रेजुएट गरायो, तिनै।